आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
दर्शकवृन्द नमस्कार, कार्यक्रम यक्ष प्रश्नमा स्वागत छ। म निमेष बन्जाडे। यो पटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक जित हात पारेको छ। पुराना दलहरू कोही अस्तित्वको लडाईँतिर धकेलिएका छन् भने कोही अति नै कमजोर अवस्थामा देखिएका छन्। कंग्रेस, एमाले र नेकपा जस्ता पुराना दललाई यो चुनावले निकै रक्षात्मक बनाइदिएको छ। अब यी पार्टीहरू बौरिन्छन् कि सकिँदै जान्छन् भन्ने विश्लेषणहरू हुन थालेका छन्। भदौ 24 को मध्य दिनसम्म सरकारको नेतृत्व गरेको नेकपा एमालेसँग जनताले राम्रै बदला लिए। प्रत्यक्षतर्फ एमाले जम्मा 9 सिटमा खुम्चिएको छ। समानुपातिकमा पनि उसले आफ्नो मत निकै घटाएको छ। लज्जास्पद चुनावी हारसँगै एमालेभित्र फेरि नीति र नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। के एमाले अब वर्तमान अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ला? यो कति सम्भव छ? एमालेको यो सर्मनाक हारका पछाडिका कारणहरू के के हुन्? कि अब नेपालमा कम्युनिस्ट पार्टीहरूकै भविष्य सकिँदै गयो वा फेरि वाम एकताको बाँसुरी बज्छ? कार्की आयोगको प्रतिवेदनमा एमाले सहयोग गर्छ कि गर्दैन? आज यस्तै यक्ष प्रश्नहरू गर्दैछौँ एमालेका उपमहासचिव योगेश भट्टराईलाई। योगेश, यक्ष प्रश्नमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो चुनावमा जनताले नेकपा एमालेलाई नराम्ररी पछारिदिए, ढलाइदिए। अब यो कहिले बिउतिन्छ, कहिले बौरिन्छ, कि यो ढलिरहन्छ? अब
आजको दिनमा तपाईँको कार्यक्रमको शीर्षक जस्तै नेकपा एमालेको लागि यो यक्ष प्रश्न हो। धेरै अप्रत्याशित नभए पनि यो रिजल्ट नेकपा एमालेको निम्ति त्यति सुखद छैन। विशेष गरी आम जनताको बिचमै नेकपा एमालेको विपक्षमा मतदान भएको हो भन्ने मलाई लाग्छ यो चुनाव। त्यसो हुँदा हामीले धेरै मेहनत गर्नुपर्छ पार्टीलाई फेरि माथि उठाउनको निम्ति, जनमतलाई फर्काउनको लागि। त्यसको लागि पहिलो स्टेप भनेको आफ्नै पार्टीभित्र हामीले आफूलाई सुधार्नुपर्छ, सच्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ र पार्टीले लिएका कतिपय पब्लिक पोलिसीहरू, बाहिर नीतिहरू छन्, ती नीतिहरूमा हामीले रिभ्यू गर्नुपर्छ। पार्टीको कार्यशैलीमाथि, पार्टीको सङ्गठनात्मक ढाँचाहरू, संरचनाहरूप्रति जिम्मेवारीहरूको बाँडफाँड लगायतका कुरामा हामीले धेरै ठुलो बदलाव ल्याउनुपर्छ, परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। त्यसो भयो भने नेकपा एमालेप्रति फेरि एकपटक समर्थन फर्किन्छ नै जस्तो मलाई लाग्छ।
ओके, के गर्नुपर्छ सिरियलले कुरा गर्दै गरौँला।
हजुर।
तर कहाँ गए एमालेका ती लाल किल्ला? कहाँ गए सबैभन्दा त्यो बलियो जुझारु सङ्गठन एमालेको? सब नेता ठाउँका ठाउँ ढलेको स्थिति आयो। कति गलेको त नि, कति महकिएको रहेछ एमाले।
अहिलेको जुन आँधी तुफान हो त्यसलाई थेग्न सकेन एमालेको संरचनाले, यो सत्य हो। र त्यो थेग्न नसक्नुको पछाडि मूलत अब भदौ 23 र 24 गतेको घटनापछि हामीले लिएको सार्वजनिक नीतिहरू जे लियौँ, खास गरी भदौ 23-24 को घटनाको सन्दर्भमा त्यो नीति र त्यो घटनाको सन्दर्भमा हाम्रो विश्लेषणप्रति जनताको एकदमै ठुलो आक्रोश थियो। यो तिमीहरू गलत बाटोमा छौ, गलत नीतिहरू लिएका छौ भनेको थियो। त्यो कुरालाई पार्टी महाधिवेशनको अगाडि र पछाडि, विशेष गरी महाधिवेशनमा र त्योभन्दा अगाडि हामीले यो 23-24 गतेको घटनालाई यसरी नहेरौँ, यसका केही पोजिटिभ कुराहरू छन्, त्यो पोजिटिभ कुरालाई ग्रहण गरौँ, यसका केही नेगेटिभ कुराहरू छन्, ती नेगेटिभ कुरामा हामीले आफ्नो असहमति जाहेर गरौँ र यसरी जाउँ भन्ने हामीले अनेक ढङ्गले कोसिस गऱ्यौँ, तर पार्टी नेतृत्व त्यसमा सहमत भएन। त्यसैले मलाई के लाग्छ कि गएका 10-15 वर्षदेखिकै हामीप्रतिको असन्तुष्टि होला, काङ्ग्रेसप्रतिको असन्तुष्टि होला, जसले लामो समय हामीले सरकारमा बस्यौँ, डेलिभरी गर्न सकेनौँ, भ्रष्टाचारका केसहरूमा राम्रोसितले छानबिन गर्न सकेनौँ, अन्य कतिपय कुराहरू पनि छन् होइन। र अर्को आजको सोसल मिडिया, एल्गोरिदम, यी तमाम कुराले पनि हाम्रो विरुद्ध एउटा न्यारेटिभ बनाएकै थियो। तर पछिल्लो भदौको 23-24 गतेको घटनामा हामीले लिएको नीतिले जनता हामीसँग एकदमै ठुलो आक्रोशमा थियो।
आक्रोशमा थियो। त्यो अगाडिका श्रृङ्खलाहरू त्यहाँ थपिँदै जाँदाखेरि यो एक किसिमले भन्ने हो भने हाम्रो विरुद्धको विद्रोह जस्तो भयो कि, एमालेको विरुद्धको विद्रोह जस्तो भयो कि, हो, जनविद्रोह जस्तो भयो कि।
यो चुनाव चाहिँ, यो चुनाव ए
किनभने भोटमा परिणत भयो नि त्यो, मतमा परिणत भयो होइन। सडकमा मात्रै आएर
तपाईँहरूको कार्यकर्ताले समेत विद्रोह गरे तपाईँहरूको पार्टीभित्रै।
साइलेन्टली हाम्रो कार्यकर्ताले पनि हामीलाई भोट हालेनन्, हाम्रो उम्मेदवारलाई भोट हालेनन्, समानुपातिको पनि हालेनन्। नत्र भने हामी करिब 14 लाख भोट हामीले पाएका छौँ।
हो
यो गएको 5-7 वर्षको पार्टी सदस्यको मात्रै रेकर्ड हेर्ने हो भने नवीकरण भएका नभएका सबै जोड्ने हो भने हाम्रो पार्टी सदस्यको रेकर्ड मात्रै 10 लाखभन्दा माथि हुन्छ। आज नै महाधिवेशनको, अस्ति हामीले महाधिवेशन गऱ्यौँ, झन्डै हामीले 6-7 लाख पार्टी सदस्यको नवीकरणबाट महाधिवेशन गऱ्यौँ। थुप्रै 15-20% पार्टी सदस्यले नवीकरण गरेनन्, त्यो सङ्ख्या जोड्नुहोस्। अनि कतिपय के हुन्छ भने सदस्यता लिन्छन् अनि छोडिदिँदै जान्छन्, त्यो पनि जोड्ने हो भने 10 लाखभन्दा बढी पार्टी सदस्य गएको 5 वर्षमा हाम्रो रोटेसन भएको छ कि, हाम्रो रेकर्डमा छ कि होइन, कोही निष्क्रिय छ कोही सक्रिय छ तर छ भने चाहिँ त्यो सबैको भोट आयो त आएन नि, आएन।
आएन।
त्यसमध्ये कतिपय विदेशमा थियो होला, भोट हाल्ने बेलामा थिएन होला, कतिपय बिरामी थियो होला, कतिपय के थियो होला, 10% त्यसरी जान सक्छ। त्यसो हुँदा हाम्रो पार्टी सदस्यले पनि के भन्यो भने पार्टी फेर्दैनौँ, चिन्ह फेर्छौँ भन्यो नि त, मत फेर्छौँ। यो एकदम पपुलर न्यारेटिभ भएको थियो कि चुनावको उसमा जाँदाखेरि गाउँघरमा हामीलाई भन्थ्यो कि हामी पार्टी फेर्दैनौँ, अहिले हामी चिन्ह फेर्छौँ, मत फेर।
भनेपछि तपाईँले पनि स्वीकार्नुभयो कि एमाले भित्रै पनि विद्रोह भयो, कार्यकर्ताले पनि विद्रोह गरे, यो त प्रमाणितै भयो नि, देखियो नि, मत सङ्ख्याले नै देखियो।
होइन, त्यो विद्रोहमा भाग लिए, विद्रोहमा फ्रन्ट लाइनमा त हाम्रो मान्छे छैनन्, तर त्यो विद्रोहमा भाग लिए के, भाग लिए।
ओके ओके। अब विश्लेषकहरूले के भनिरहनु भएको छ भने नेपालमा क्षेत्रीय पार्टीहरूको औचित्य सकियो, पुरातनवादी सोच बोक्ने राप्रपा लगायतको शक्तिहरूको औचित्य पनि सकियो। यति मात्रै होइन, अब नेपालमा कम्युनिस्ट पार्टीकै औचित्य सकियो, नेपालमा कम्युनिस्टको बन्ध्याकरण भयो। अब अहिले जति कम्युनिस्ट छन् कम्युनिस्ट हुने यति नै हो, यो सङ्ख्या बरु घट्ला तर नयाँ कम्युनिस्ट जन्मिनेवाला छैन।
केही बुद्धिजीवी
अब प्रश्न गरौँ अर्को अझ यसमा जोडेर, अब त्यसो हो भने योगेश भट्टराई कङ्ग्रेसमा जाने कि रासोपामा जाने?
होइन, केही बुद्धिजीवीहरूको यस्तो टिप्पणी मैले गएको 2-3 दिनदेखि सुनिरहेको छु। अलिकति यो लिबरल एटिच्युड राख्ने बुद्धिजीवीहरू हुन् तिनीहरू, अलिकति घोर कम्युनिस्ट विरोधी बुद्धिजीवीहरू पनि हुन् होइन। तपाईँले भनेको कुराको ढ्वाङ अझै बढी फुकिन्छ यो बिचमा अब होइन।
ए
कम्युनिस्टहरू सिद्धिए, कम्युनिस्टहरू सिद्धिए, यसको होइन फुकिन्छ, फुकिन्छ, यो अझै फुकिन्छ, ज्यादा अझै ज्यादा फुकिन्छ।
ढ्वाङ पकिन्छ कि वास्तविकता अझ बढी गुन्जिन्छ?
तर हामीलाई त्यसबाट अझै अत्याउन खोजिन्छ, हामीलाई अझै त्यसबाट डिफेन्सिभ गर्न खोजिन्छ। तर म के भन्छु भने हाम्रो नेपालको कम्युनिस्ट आन्दोलन र अरू दुनियाँका कतिपय कम्युनिस्ट आन्दोलनको चरित्र फरक छ। हाम्रो नेपाली समाजको सामाजिक बनोट र अरू कतिपय देशको सामाजिक बनोट फरक छ। हामी नेपालमा कम्युनिस्टहरू, नेकपा एमाले विशेष गरी, म अरूको जिम्मा लिन्न, नेकपा एमाले यो सामाजिक संरचनालाई बुझेर, आजको विश्व राजनीतिलाई बुझेर, आजको भूत राजनीतिलाई बुझेर, यहाँको वर्ग स्ट्रक्चरलाई बुझेर आफ्ना नीतिहरूलाई बदल्दै बदल्दै रूपान्तरण गर्दै आएको नेकपा एमाले हो।
आएको थियो र टिकेको थियो थियो।
आएको थियो, टिकेको थियो, ठिक छ, आएको थियो, टिकेको थियो। वर्ल्ड वाइड भन्ने हो भने होइन, वर्ल्ड वाइड भन्ने हो भने योभन्दा ठुलो सङ्कट हामीलाई 90मै हो, 90कै दशकमा हो नि त। किनभने सोभियत युनियन ढलेको, यता पूर्वी युरोपहरू ढलेका, समाजवादमाथि प्रश्न उठिरहेको, ग्लोबल्ली अब पावर चाहिँ एउटा पुँजीवादी कित्तामा जाँदैछ भन्ने कुराको त्यो बहाव भइरहेको, त्यो आज त बरु के भने विश्व अलिकति मल्टिपोलारतिर जाँदैछ नि, बहुध्रुवतिर जाँदैछ, ती कतिपय पोजिटिभ कुराहरू छन्।
ओके ओके।
त्यो बेला 90मा भन्नुहुन्छ भने विश्व चाहिँ एक ध्रुवमा जाँदै थियो, दुई ध्रुव विश्व चाहिँ एक ध्रुवमा परिणत हुँदै थियो होइन।
त्यो बेलामा पनि टिक्न सक्नुभयो,
त्यो बेलामा हामी किन टिक्यौँ भने हामीले आफूलाई एकदम मदन भण्डारीले टाइमली त्यसलाई बुझ्नुभयो र आफूलाई रूपान्तरण गर्नुभयो नीतिमा।
अथवा यो भनौँ तपाईँहरू सक्कली कम्युनिस्टबाट नक्कली कम्युनिस्ट हुनुभयो र टिक्नुभयो।
होइन, त्यस्तो त म भन्दिनँ, किनभने मार्क्सवादले नै सबभन्दा छिटो वस्तुस्थितिलाई बुझ्छ र आफूलाई रूपान्तरण गर्छ, तब मात्रै मार्क्सवादी हुन्छ। त्यसो हुँदा मदन भण्डारी सच्चा मार्क्सवादी हुनुभयो। परिस्थिति यस्तो छ, यो परिस्थितिमा हामी कसरी जाने, एक।
दोस्रो फेरि हामी नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यो पिसफुल मुभमेन्टबाटै आयौँ। 7 सालको क्रान्ति पनि एक किसिमले हो भने पिसफुल मुभमेन्टै हो, 46को पनि पिसफुल मुभमेन्टबाटै हामी त्यो रेभोल्युसन त्यसरी भाग लिँदै आएका हौँ। त्यसो हुँदा हामीलाई आफूलाई रूपान्तरण गर्न त्यति गाह्रो पनि भएन, सजिलो भयो। तर त्यसमा पनि मदन भण्डारी जस्तो एउटा चमत्कारिक नेताको लिडरसिपमा
ठिक छ, त्यो विरासतले आजसम्म चल्यो एमालेलाई, अब चलेन, अब पछारिया छ,
चल्यो चल्यो चल्यो। अब मलाई लाग्छ कि हामीलाई यो अर्को एउटा टर्निङ पोइन्ट हो कि तिमीले आफ्नो नीति, कार्यक्रम, व्यवहार, सङ्गठन बदल है भनेर दिएको एउटा धक्का हो हामीलाई यो।
बदलियो र टिक्न सकिन्छ जस्तो लागेको छ। अब यस्तो के योगेशजी, तपाईँहरू किन चाहियो कि नेपालमा? अब एउटा किता एउटा पोलरलाई नेपाली कङ्ग्रेसले समाउँछ, पोलरै त नभनौँ, प्रतिस्पर्धी दुई दलहरूमा एउटा नेपाली कङ्ग्रेस हुन्छ, अर्को रासपा हुन्छ। अहिले वर्ल्ड दुनियाँले, बाहिरी दुनियाँले चाहेको पनि यही हो तपाईँहरूलाई यहाँ नेपालमा।
होइन, रासोपाले एमालेको सामाजिक आर्थिक संरचनालाई रासोपाले प्रतिनिधित्व गर्दैन, अथवा लेफ्टहरूको त्यो सामाजिक आर्थिक संरचनालाई उसले प्रतिनिधित्व गर्दैन, होइन।
यसलाई त जनताले खारिज गरिदिइसके त, जनताले मन पराएनन्, अब किन चाहियो र?
यो एउटा टेस्ट हो, यो टेस्टमा त हामीलाई
अब अहिले चाहिँदैन एमाले भन्ने हो।
मन पराएनन्। तर तपाईँले जुन कङ्ग्रेस किन टिक्छ, एमाले किन टिक्दैन भन्ने जुन तपाईँले बहस गर्नुभयो नि, त्यसमा मेरो चाहिँ नै अर्को कुरा के हो भने त्यसलाई कङ्ग्रेस किन टिक्छ भन्दा लिबरल डेमोक्रेटिक स्पेसमा टिक्छ, हो।
ठिक छ,
रासोपा कहाँ टिक्छ, कुन आइडियोलोजीमा टिक्छ?
उसको पनि उस्तै उस्तै त छ।
हो, उस्तै उस्तै हो भने उनीहरू दुइटा मिल्नु पर्यो, हो। आज रासोपाले पाइरहेको जनमतको आइडियोलोजिकल बेस के हो, मैले यो बुझेको छैन है, होइन। भोट त हाले जनताले, म त्यसप्रति एकदमै सम्मान गर्छु, होइन। आइडियोलोजी बुझेर मात्रै त भोट हालिँदैन, तर त्यसले भोलि जग्गा गाड्न त आइडियोलोजी नै चाहिँदो हो नि त, समाजमा टिक्न त आइडियोलोजी नै चाहिँदो हो नि त। त्यसकारण कङ्ग्रेस टिक्छ भन्ने कुरामा म सहमत छु, किन उसको लिबरल डेमोक्रेटिक स्पेस यहाँ छ, वर्ल्ड वाइड नै छ।
ओके ओके,
त्यसो हो भने नेपालको जुन एउटा मिडल क्लास र तल्लो क्लासले बोकिरहेको राजनीतिक विचारधारा कसले बोक्छ त? रासोपाले बोक्छ। आज त्यो क्लासले पनि भोट त हालेको छ, म मान्छु, मजदुरहरूले भोट हालेका छन्, ट्याक्सी ड्राइभरले भोट हालेका छन्, श्रमिकहरूले भोट हालेका छन्, हालेका छन्, हो, प्राउडली भोट हालेका छन्, त्यो म मान्छु।
सबैभन्दा खुसीका साथ हालेका छन् उनीहरूले, सबभन्दा बढी प्राउडली भोट उनीहरूले दिएको छ, हो थाहा छ नि है। हो,
तर त्यो वर्गको आइडियोलोजी यसले बोक्छ त भन्दा मलाई के लाग्छ भने
अब आइडियोलोजी बोक्ने तपाईँहरू हो, तपाईँहरूले बोकिदिनु भएन, छोडिदिनु भयो,
हो, त्यस कारणले हामीले छोडिसकेका छैनौँ र हामीलाई पनि छोडिसकेका छैन कि।
अथवा जनताले पत्याइदिएन।
मलाई के लाग्छ भने यो जनता र एमाले बिचको सम्बन्ध सङ्क्रमणकालीन ठाउँमा छ कि आज, होइन, सङ्क्रमणकालीन ठाउँमा छ।
ओके, त्यो भन्न पायो तपाईँको विश्लेषण।
त्यसैले हामीलाई जनताले छोडिसकेका पनि छैनन्, हामीले जनतालाई छोडिसकेका पनि छैनौँ, होइन।
भनेको यो अझै कम्युनिस्ट नामको पसल चाहिँ चल्छ भन्ने विश्वास छ।
यो आइडियोलोजी चल्छ, यो आइडियोलोजी जुन मध्यम वर्ग तल्लो वर्गको आर्थिक सामाजिक मुद्दाहरू उठाइरहेका छौँ हामीले, ती मुद्दा उठाउने राजनीतिक दल यहाँ चाहिन्छ नै। त्यो कसले उठाउँछ? जनरली त्यो नेकपा एमाले नै उठाउँछ,
त्यो अब प्रभावकारी भूमिकामा आओस् नआओस्, माथि परोस् नपरोस्, तर पार्टी चाहिँ रहिरहन्छ, डिजल्भ हुँदैन, विघटन हुँदैन।
होइन। यस्तो राजनीति भनेको एउटा लङ टर्म कुरा पनि हो, होइन। आज हामी धक्का खाएका छौँ, मैले हिजो लेखेको थिएँ, हामी लडेका हौँ, ढलेका हौँ, मरेका होइनौँ लेखेको छु कि मैले। मर्न मरेका छैनौँ हामी, आज पनि हामी जीवित छौँ, जीवित छौँ। तर अब हाम्रो यो
कस्तो कोमामा गएर जीवित जस्तो छौँ कि बाहिरै छौँ, अलि अर्धमूर्छित छौँ, मूर्छित मात्रै छौँ?
होइन बाहिर छौँ, होइन, कोमाबाट हत्तपत्त फर्किन सकिँदैन, कोमाबाट हत्तपत्त फर्किन सकिँदैन। एमाले कोमामा पुगेको छैन, एमाले ढलेको छ, मरेको छैन। एमालेमा ज्यान छ, प्राण छ, सास छ, रक्त सञ्चार छ। अब त्यसलाई गति दिने सवाल हो र त्यसलाई गति दिने सवाल के हो भने हामीले आफूलाई सर्वाङ्गीण ढङ्गले पुनर्गठन गर्ने हो। शैलीसँग
तपाईँलाई अझ विश्लेषण गर्न सजिलो होला। Vladimir Putin, Kim Jong Un, Xi जिनपिङसँग कुम जोडेर त्यो अन्तर्राष्ट्रिय स्तरको नेताको जस्तो जस्तो हैसियत बनाउन खोजेका अथवा त्यो लेभलको मान्यता पाएका तपाईँका पार्टीका अध्यक्षको अहिलेको हालत हेर्नुहोस्। करिब 2 दर्जन पार्टीलाई जम्मा पार्दा पनि 7 सिट जोड्नलाई पनि सकस परेका प्रचण्डजी हेर्नुहोस्, अर्कोतिर त्यो खरी झरेको मादल हेर्नुहोस्, अर्कोतिर झराम झुरुम भएको गिलास हेर्नुहोस्। सङ्कटमा त तपाईँहरू नै हो नि, जताबाट हेरे पनि।
होइन, समग्र कम्युनिस्ट आन्दोलनको कुरा गर्नुभयो भने कङ्ग्रेसभन्दा हामी प्लसमै छौँ।
होइन, एमालेको मात्रै कुरा नगरेर तपाईँले जुन प्रचण्डजीको कुरा गर्नुभयो होइन, ताराको कुरा गर्नुभयो, सूर्यको कुरा गर्नुभयो, मादलको कुरा गर्नुभयो, आदि इत्यादिको कुरा गर्नुभयो नि, ती सबैलाई एक ठाउँ राख्ने हो भने आज पनि कङ्ग्रेसभन्दा प्लस सङ्ख्यामै हामी होला।
How how कसरी?
तर म त्यसरी अब एमाले बाँच्ने बाटो खोज्नुपर्छ भन्ने म पक्षमा छैन। एमाले एमाले भरै बाँच्ने बाटो खोज्ने हो। म अहिले यो प्रचण्डजीसँग अर्कोसँग तत्काल गएर कुम जोडेर अनि बाँच्ने एउटा आधार खोजौँ भन्नेमा म छैन। त्यो भोलि होइन, त्यो भोलिको कुरा होला।
के वाम एकताको बाँसुरी बज्दैन अब?
तर तपाईँ पहिले त आफ्नो पार्टी बनाउनुहोस् न। आफ्नो पार्टीको हालत कहाँ छ त्यो ठेगान छैन, अनि कहाँको वाम एकताको कुरा गर्दै हुनुहुन्छ होइन। त्यसैले पहिला त आफ्नो पार्टीलाई ठेगानमा राखौँ न, र यो पार्टी ठेगानमा बस्छ मेरो विचारमा।
यो हविगत किन भयो?
यो हविगत जनताले दिएको सङ्केतलाई नबुझेर भयो।
कुन सङ्केत?
जनताले हामीलाई तिमीहरू ठिक छैनौ, तिमीहरू ठिक छैनौ, तिमीहरू सुध्रौ, तिमीहरू सुध्रौ, तिमीहरूको नेतृत्व ठिक छैन, तिमीहरूको व्यवहार ठिक छैन, तिमीहरूको बोली वचन ठिक छैन, तिमीहरूको शैली ठिक छैन, तिमीहरू सच्याउ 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 भनिरहेका थिए। हामीले त्यसलाई इग्नोर गऱ्यौँ।
कहिलेदेखि सच्चाउ भनेको थाहा पाउनु भएको थियो? यो भदौ 23-24 पछि मात्रै कि अगाडिदेखि नै?
होइन, यो त अब मात्रात्मक हिसाबले त पहिलेदेखि नै पनि भने होइन, 74को चुनावपछि पनि भनेकै हुन्न भनेका होइनौँ। हाम्रो झन्डै 2/3 हुँदा पनि जनताले सच्याउ भनेकै थिए हामीलाई होइन, त्यो मात्रात्मक थियो। तर आजको दिनमा आउँदा भदौ 23-24 पछि आउँदा गुणात्मक हिसाबले सब्सटेन्सियल रूपमा सच्याउ भने हामीले त्यसलाई बुझेनौँ,
अथवा टेरेनौ?
टेरेनौँ अथवा बुझेनौँ, टेरेनौँ अथवा बुझेनौँ
टेरेनौ। हामीभन्दा ठुला तिमीहरू, हामीले देखेका छौँ देश, हामीले जानेका छौँ देश, हामीले बुझेका छौँ संसार।
होइन। हामीले उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ होला भन्ने कोसिस गऱ्यौँ, हाम्रो नेतृत्वले त्यो कोसिस गर्यो
जनतालाई
हो।
किन त्यस्तो गल्ती गर्यो? किन जनतालाई बुझेन? त्यो जनतालाई नबुझ्ने पनि राजनीतिक नेतृत्वमा किन रह्यो?
भ्रममा पऱ्यौँ, भ्रममा पारियो नेतृत्वलाई, नेतृत्व भ्रममा पऱ्यो, नेतृत्वलाई भ्रममा पारियो
सिधा जाउँ, नेकपा एमालेको अध्यक्ष ओलीजी भ्रममा पर्नुभयो, भ्रममा पारियो, उहाँलाई घेराबन्दी गरियो।
हो पार्टीभित्रैबाट।
पार्टीभित्रका केही शक्ति, केही मान्छेले उहाँलाई घेरेर राखे र बाहिर भएको सत्य कुरा चाहिँ जान्न दिएनन्। त्यो लेभलको हो र भने केपी ओलीजी त आफै बुझ्ने मान्छे हो नि।
अब त्यसो भनेर उहाँको सराउन्डिङमा भएका साथीहरूलाई दोष दिएर म चित्त बुझाउन त चाहन्न होइन।
ओके,
त्यसको प्रमुख जवाबदेही त फेरि पनि पार्टी अध्यक्ष नै हुनुहुन्छ होइन। पार्टी अध्यक्षले त्यो घेराबाट बाहिर निस्केर बाहिरका मान्छेको आवाज के छ भनेर सुन्न चाहेको भए पनि हुन्थ्यो होइन।
अनि तपाईँसँग त भेट भइरहन्थ्यो त,
भेट भयो, कुरा भयो, महाधिवेशनमा त्यत्रो भन्यौँ, केन्द्रीय कमिटीको बैठकमा भन्यौँ, हाम्रो भनाइ त्यहाँ लागू भएन नि त। हाम्रो भनाइ लागू भएको भए त हामी योभन्दा अलिकति बेटर पोजिसनमा जान्थ्यौँ नि,
जानुहुन्न थियो, किनभने संस्थापन इतरका नेताहरू पनि त ठाउँका ठाउँ ढले नि त अहिले।
जान्थ्यौँ होइन।
कुन चाहिँ तपाईँहरूलाई जनताले जिताएर फेरि यहाँनिर अर्को झुकाउने खेल हुँदैछ।
त्यो यसो नि, त्यो त यस्तो हेर्नुहोस्
हामी चाहिँ संस्थापन इतरकाले ठाउँ पाएको भए एमालेलाई रिभाइभ गर्थ्यौँ, पुरानो संस्थापनले कन्ट्रोल गर्यो र यो गति भयो भन्न त अब मिल्दैन होला।
होइन, त्यस्तो पनि होइन होइन। अब त्यसो भनेर जस्तो भनौँ न, अर्को पार्टीको त म कुनै टिप्पणी गर्न चाहन्न होइन।
ओके,
नेपाली कङ्ग्रेसमा गगनजीले जे स्टेप लिनुभयो नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि, त्यो स्टेप मेरो विचारमा सही नै थियो। उहाँले लिएका ती कुराहरू सही नै थिए, उहाँलाई साथ दिइरहेका थियो। त्यत्रो काङ्ग्रेसलाई रूपान्तरण गर्छु भनेर हिम्मत गरेको नेतालाई जनताले किन अनुमोदन गरेनन् त भन्ने प्रश्न आउँछ के
फेरि तपाईँहरू झुकिनु भयो क्या? फेरि झुकिनु भयो किनभने नि भदौ 23 र 24 मा गगनजीलाई पनि अनुमोदन गरे होइन कि विद्रोहले।
होइन।
गगनजी र शेरबहादुर देउवालाई एउटै किताबमा हालेर कारवाही गरे हो, तिमीहरू दुइटै उस्तै हौ भने हो, होइन त?
समग्रतामा त त्यही हो नि, समग्रतामा त्यही हो, समग्रतामा त्यो हो, त्यो त म मान्छु।
त्यही बुझ्ने होइन, त्यो नबुझ्या हो क्या उहाँहरूले,
केपी ओली र मलाई चाहिँ अलग गरेन नि त, त्यो त म मान्छु नि होइन।
हो त। अनि
तर तपाईँ जब त्यसलाई माइक्रो लेभलमा हेर्नुहुन्छ भने अलग पनि गरेको छ कि होइन। म यति कुरा भन्छु कि अब मान्छेका आफ्ना आफ्ना विश्लेषण छन्। गगनजीले लिडरसिप लिएर नेपाली काङ्ग्रेसको हालत केही सुधार भएकै हो, मलाई त्यस्तो लाग्छ। यदि त्यो नभएको भए कङ्ग्रेस हामीभन्दा तल पनि जान सक्थ्यो, काङ्ग्रेस हामीभन्दा तल पनि जान सक्थ्यो रहेको भएदेखि होइन।
देउवाजीकै नेतृत्वमा रहेको भए।
त्यसो भनेर शेरबहादुर देउवालाई म ब्लेम गर्न त चाहन्न होइन, त्यो उहाँहरूको मामला हो।
ओके,
तर मैले यसो हेर्दाखेरि गाउँ गाउँमा चुनावी अभियानमा गएँ नि त, त्यो जाँदाखेरि चाहिँ पहिले जति बेला उम्मेदवारको सिफारिसको क्रममा म गएको थिएँ, त्यो बेलाको काङ्ग्रेसको मनोविज्ञान र यो चुनावी क्याम्पेनमा जाँदाको काङ्ग्रेसको मनोविज्ञान फरक थियो। हेर्नुहोस्, पहिलो चरणमा जाँदा काङ्ग्रेसको मनोविज्ञान एकदम डिफेन्सिभ थियो, हारिन्छ भन्ने डिफेन्सिभ मनोविज्ञान थियो काङ्ग्रेसको।
ओके।
नेतृत्व भएन, यहाँ भएन, काङ्ग्रेस यस्तो भन्ने काङ्ग्रेसहरूले नै भनेको थिए, माया मारिसकेको अवस्था थियो। दोस्रो पटक जब चुनावी अभियानमा म गएँ, काङ्ग्रेसहरू अलिकति जगमगाएका थिए। हामीले पनि महाधिवेशनबाट त्यो क्रममा नेतृत्वलाई हस्तान्तरण गरेर जोसुकैको नेतृत्वमा भए पनि हामी गएको भएदेखि हामीमाथि यति ठुलो दबाब पर्ने थिएन।
तर नेकपा एमालेमा गगन र विश्वप्रकाशहरू छैनन् नि त।
मलाई त्यस्तो लाग्छ।
त्यहाँ योगेश भट्टराई, गोकर्ण विष्टहरू मात्रै छन् नि त।
चाहिँदैन, चाहिँदैन, अर्को कोही भए पनि हुन्थ्यो,
खोइ त भइदिएन त, एमालेमा त भइदिएन त, जन्मिएन त।
भएन। त्यस कारणले हामी त्यो नेतृत्वको हस्तान्तरण र कतिपय नीतिहरूको पुनरावलोकन नगरिकन गयौँ नि।
तपाईँहरू सबैको नालायकी भयो एमालेमा,
त्यसको जवाफदेहिता, त्यसको हिस्सेदारिता त मैले लिनै पर्छ, किनभने म पार्टीको पदाधिकारी हुँ, होइन।
किनकि न नेतृत्व खोज्न सक्नुभयो, न नेतृत्वमा जान सक्नुभयो।
हिजो पनि थिएँ, आज पनि छु। होला, यो हुनसक्छ कहिलेकाहीँ, अब तपाईँले चाहेर पनि नसकिन सकिन्छ। तर मैले कुनै कुरा गर्न सकिनँ भने पनि मैले तपाईँसँग बोलिराखेको अथवा पार्टीमा बोलिराखेको कुरा गलत हो भन्न त मिल्दैन नि। मैले परिणाम पो निकाल्न सक्दिनँ त।
अब यसै गरेर गनगन गरेर कहिलेसम्म बस्नुहुन्छ त एमाले? गनगन गनगन गरिरहने
होइन, अब यो गनगन पनि होइन, हामी एउटा सामूहिक कलेक्टिभ बाटोबाट नेकपा एमालेलाई रिभाइभ गर्ने खोज्छौँ।
कसरी गर्नुहुन्छ? अब नेतृत्व परिवर्तन हुन्छ?
पहिलो कुरा हामी
अब त सिधा प्रश्नको सिधा जवाब खोजौँ न, जनताले बुझ्ने गरेर।
होइन, पहिलो कुरा हामी यहाँ कसरी आइपुग्यौँ भन्ने कुरा ठन्डा दिमागले हामी समीक्षा गर्छौँ।
त्यो तपाईँहरूको बढीमा एक महिनामा सकिएला, त्यो धेरै बेर लाग्दैन।
पहिलो कुरा हामी हेर्छौँ। यो गएको भदौ 23-24 पछि मात्रै हेर्दैनौँ कि त्योभन्दा अघिदेखि हेर्छौँ, किनभने यो चाहिँ श्रृङ्खलाबद्ध छ के, एकदमै त्यो जोडिँदै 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 आएको छ नि त, होइन। ती सबै हामी हेर्छौँ, कहाँ कहाँ हाम्रो कुन कुन ठाउँमा हामीले मिस्टेक गरेछौँ, होइन, कुन कुन ठाउँमा हामीले ठिक गरेछौँ भन्ने पनि हामी सबै हेर्छौँ। अब त्यो सबै हेर्दाखेरि त्यो कमजोरी कहाँ रहेछ त भन्ने हेर्छौँ। नीतिमा रहेछ कि, सङ्गठनमा रहेछ कि, नेतृत्वमा रहेछ कि, कार्यशैली व्यवहारमा रहेछ, के रहेछ त हाम्रो भनेर एउटा कमसेकम सर्वे त गर्नु पऱ्यो नि।
मोटामोटी त थाहा छ तपाईँहरूलाई, त्यो आधिकारिकता दिनका लागि मात्रै गर्ने कुरा हो।
थाहा छ, तर तपाईँको के छ भने डेटा कलेक्सन सर्वे नगरी त तपाईँले कसरी एक्सन गर्नुहुन्छ र?
ओके, त्यो भनेको कति एक महिनामा सकिएला, एक दुई महिना लाग्ला।
1-2 महिना लाग्ला। अहिले किन हतारिनु पऱ्यो, टाइम त छ त।
भनेपछि नेतृत्व परिवर्तन हुन्छ कि हुन्न?
तर मेरो चाहिँ कुरा के छ भने यसमा है, म अब सेन्ट्रल कमिटीको मिटिङ होला, सचिवालय मिटिङ होला, त्यसमा म राख्छु नै।
सिधा प्रश्न। हजुर, अब सिधा जाउँ त। ओके,
मेरो भनाइ के छ भने अब नेतृत्व हस्तान्तरण भनेको केपी ओलीले अध्यक्ष पद छोड्नुहोस् भने हो नि त, होइन?
हो,
सिधा कुरा गरौँ नि त। हिजो महाधिवेशनबाट उहाँ अनुमोदित भएर आउनुभएको छ, भएको छैन, 3 महिना भयो।
धेरै भएको छैन,
3 महिना अगाडि पार्टी सदस्यको अत्याधिक ठुलो बहुमतले अध्यक्ष बनाएको अध्यक्षलाई पार्टी अध्यक्षबाट तपाईँ छोड्नुहोस् भन्न त हामी सकौँला, त्यो हाम्रो कामना हो। तर के छ भने उहाँले छोड्नु भएन भने भन्ने कुरा आउँछ, होइन?
एकदम आउँछ।
आउँछ नि त। अब उहाँले छोड्नु भएन भने सेन्ट्रल कमिटीले, अर्कोले, विधानको व्यवस्थाले हटाउने ठाउँ छ, नभएको होइन।
त्यो प्रश्न मै गर्छु।
तर त्यो बाटोमा जाँदाखेरि एमाले भित्र झन् ठुलो तनावहरू उत्पन्न हुनसक्छ, होसियारीपूर्वक जानु पर्यो, होइन? तर सबभन्दा पहिले अध्यक्षसँग बसेर हामीले वान टु वान अथवा यसरी कुराकानी गर्नु पर्यो कि अब तपाईँले इतिहासमा जे गर्नुभयो, तपाईँ मार्फत पनि भन्छु म अध्यक्षलाई, होइन, प्लिज अब बल नगर्नुहोस्, अब बल नगर्नुहोस् भन्ने कुरा हामीले उहाँलाई भन्नुपर्छ, भन्छौँ।
भनेको अध्यक्षमा अब नरहनु, नेतृत्वमा नबसिदिनुहोस्, छोडिदिनुहोस्, अब जति गर्नुभयो गर्नुभयो,
नबसिदिनुहोस्, छोडिदिनुहोस्, जति गर्नु गर्नुभयो, यसको जस अबजस हामी लिउँला बरु, होइन? तपाईँ कमसेकम यो जस अबजसबाट यहीँदेखि अब मुक्त हुनुहोस्, छोडिदिनुहोस्, अब हामी लिन्छौँ यसको। भोलि यो पार्टी सिद्धिएछ भने हामीले सिद्ध्यायौँ भनौँला नि, केपी ओलीले सिद्ध्याएको किन भन्ने, हामीले सकेनौँ सिद्ध्यायौँ भनौँला।
अलिकति बाँकी थियो, पछि हामी सकायौँ भन्ने।
बरु त्यति बेला केपी ओली नै रहेको भए त अलिकति बाँच्थ्यो कि भन्ने आशा पनि छोडिदिउँ न उहाँलाई नै, होइन? त्यसो हुनाले हामी एउटा पहिलो कुरा त हामी त्यो गर्छौँ, होइन? दोस्रो कुरा, ल ठिक छ, अहिले अध्यक्षलाई हटाउने अथवा अध्यक्ष हट्ने कुरा उहाँको व्यक्तिगत प्रतिष्ठाको कुरा पनि हो भने दोस्रो स्टेपमा जाउँ न त, म भन्छु नि त, दोस्रो स्टेप के हो भने यो अहिलेको सेन्ट्रल कमिटी भङ्ग गरिदिउँ।
ओके,
म लगायत सबै भङ्ग भयौँ नि त, हामी सबै सेन्ट्रल कमिटी भङ्ग गरिदिउँ। अस्ति महाधिवेशनले निर्वाचित गरेको कमिटी हो, भङ्ग गरिदिउँ, यसलाई डिजल्भ गरिदिउँ। के गरौँ भन्दा केही नेताहरूलाई राखेर एउटा स्टियरिङ कमिटी बनाउँ। ती नेता भनेको अहिलेको सेन्ट्रल कमिटीभन्दा बाहिरको पनि राख्न सकिन्छ।
ओके,
सिनियर नेताहरू छन् नि त बाहिरपट्टि हाम्रा, कोही सल्लाहकारमा हुनुहुन्छ, कोही निर्वाचन आयोगमा हुनुहुन्छ, कोही अनुशासन आयोगमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ नि त। उहाँ नेताहरूलाई राखेर ल 11-15 सदस्य जतिको स्टियरिङ कमिटी बनाएर 8 महिनाको कार्ययोजना बनाऊँ। त्यो 8 महिनामा पहिलो 2 महिना हाम्रो पार्टी सदस्यलाई अपडेट गरौँ। 7 लाख पार्टी सदस्यमध्ये को को अब एमालेमा रहन चाहनुहुन्छ आउनुहोस् भनिदिउँ। फिजिकल्ली भ्रममा नबसौँ के। 7 लाख पार्टी सदस्य भोट नहाल्ने पार्टी सदस्य त राखेर भएन नि त, होइन? कुनै कुनै जिल्ला, म जिल्लाको नाम लिन्न, त्यहाँको साथीहरू बेकारमा रिसाउलान्। 50,000 पार्टी सदस्य छ कुनै जिल्लामा, भोट आयो समानुपातिकमा 25,000। कुनै जिल्लामा 33,000 पार्टी सदस्य छ, भोट आयो 15,000,
निर्वाचन प्रचारमा पछाडि हिँडेकाको सङ्ख्या जति पनि भोट आइदिएन प्रत्यक्षमा।
आइदिएन होइन। त्यसो भएको हुनाले यस्तो पार्टी सदस्यता किन राख्ने? जसले अब एमाले साँच्चै छोड्नलाई घन्टीमा भोट हालेको छन्, छोड्नुहोस् न। यो त एउटा चाहिँ अब एउटा निर्मम टाइम हो नि एमालेको लागि त, निकै निर्मम टाइम हो होइन।
वारपार गर्नुहोस्।
त्यसो हुनाले छोड्नुहोस्, जानुहोस्, जति हुनुहुन्छ आउनुहोस् भनौँ, 2 महिनाको टाइम दिउँ हो। 2 महिनामा जति देशभरिबाट पार्टी सदस्य अपडेट हुन आउँछन् ती पार्टी सदस्यलाई आधार बनाएर पहिलो चरणमा जिल्ला अधिवेशन गरिदिउँ 1 महिनाभरिमा।
फेरि सबै कमिटीहरू तलका सबै डिजल्भ गरौँ।
फेरि दोस्रो चरणमा होइन, माथि डिजल हुन्छ, तल हुँदैन, तल जिल्ला अधिवेशन गरिदिउँ।
ए
जिल्ला अधिवेशनमा पुरै चाहिँ तपाईँको फुल फ्लेज डेमोक्रेटिक एक्सर्साइज गर्न दिउँ, जो आउँछ आउँछ, माथिबाट गुटबन्दी नगरौँ।
ए
त्यसपछि 1 महिनामा प्रदेश अधिवेशन गरौँ, त्यसपछि अर्को 2 महिनामा राष्ट्रिय महाधिवेशन गरौँ होइन, राष्ट्रिय महाधिवेशन गरौँ। राष्ट्रिय महाधिवेशनमा मलाई अध्यक्षमा उठ्न मन छ, म उठ्छु, अर्को कसैलाई अध्यक्षमा उठ्न मन छ, अर्को उठ्छ होइन। त्यस कारणले केपी ओलीको नेतृत्व हस्तान्तरणको अर्को सहज प्रक्रिया यो हो होइन, उहाँलाई अब्जस नदिकन उहाँलाई एउटा सम्मानजनक एक्जिट दिने बाटो यो हो। त्यसपछि हामीसँग
आखिर निकाल्ने त निकाल्ने, तर कुन बाटोबाट निकाल्ने भन्ने मात्रै कुरा। तपाईँको
6-8 महिना बाँकी हुन्छ। त्यो 6-8 महिनामा हामी व्यापक तयारी गरौँ स्थानीय चुनावको।
एकछिन है, त्यो तपाईँले भनेको महाधिवेशनमा केपी ओलीजीले प्रतिस्पर्धा गर्न पाउने कि नपाउने?
सामान्यतया आउनुहुन्न उहाँ, त्यसपछि
नआइदियोस् भन्ने कामना।
आउनुहुन्न, आउने भए त डिजल गर्नै मान्नुहुन्न नि त उहाँ। मैले त डिजल गरेर जाने भनेको छु नि, केन्द्रीय कमिटी डिजलमै मान्नुहुन्न नि उहाँ फेरि भन्नु
अब यो तपाईँको त कामना मात्रै त हो नि होइन र, चाहना मात्रै त हो, भइदिए राम्रो हुन्थ्यो भन्ने त हो नि।
होइन। यो हाम्रो यो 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 मेरो प्रस्ताव हो र छलफल गर्नुपर्छ
अनि मान्नु होला त उहाँले? उहाँले किन मान्ने? अस्ति भर्खर त्यत्रो गरेर महाधिवेशन सम्पन्न भएको छ, त्यस्तो प्रतिकूलताका बिचमा पनि होइन, त्यो पनि त बिर्सनु भएन नि त।
होइन। यति बेला हामी सबै दुःखमा छौँ एमाले, त्यसमा पनि धेरै दुःखमा केपी ओली नै हुनुहुन्छ होइन।
जेनजी विद्रोहपछि एमाले कम सङ्कटमा थियो,
त्यो दुःखमा भएको लिडरलाई झन् पीडा दिने बहस म गर्न चाहन्न। पीडा दिएर एमालेको उन्मुक्ति पनि हुँदैन होइन। एक अर्कालाई ब्लेम गरेर, भर्सना गरेर, केपी ओलीमाथि भर्सना गरेर मात्रै पनि म सही ठानिन्न होइन। केपी ओलीले जे योगदान गर्नुभयो इतिहासमा गर्नुभयो होइन। अब त्यसपछिको बागडोर हामीले सम्हालौँ भने न हो मैले
तर तपाईँहरूलाई कार्यकर्ताले पत्तै नदिएको त सत्य हो नि त। फेरि यहाँनिर अब 3 महिना भएको छैन, तपाईँहरू कसैलाई जिताउनु भयो कसैलाई हराइदिनु भयो, कार्यकर्ताले त सबैले हिसाब दिइसकेका छ।
होइन। यो यस्तो बायो जनमत भनेको त स्थायी हुँदैन नि।
साँच्चै एमाले अब साँच्चै अप्ठ्यारोमा पऱ्यो है।
जसरी यो जनमत उल्टेर घन्टीतिर गयो नि, पार्टीभित्र
तपाईँहरूसँग अरू वैधानिक बाटो छैन? महाधिवेशन आह्वान गर्ने अरू बाटोहरू के के छ, विकल्पहरू के छ?
छ त्यो छ, त्यो विधानमा छ, त्यो
कङ्ग्रेसमा 40% जस्तो, तपाईँहरू कति 50 हो
विधानमा छ। हाम्रो विधानमा दुईटा बाटोबाट विशेष महाधिवेशन हुनसक्छ।
जस्तो?
त्यस कारण मैले के भनेको भने अहिले हामी विशेष महाधिवेशन भनेर नजाउँ। विशेष महाधिवेशन भनेर जाँदा पार्टीमा ठुलो दरार हुन्छ, विभाजन हुन्छ होइन।
ए
त्यसो हुँदा मैले अलिकति पार्टीमा क्षति नहोस् र एकता पनि बाँचोस् भन्ने बाटो भनेको यो होला भनेर भनेको। जस्तो तपाईँले सोध्नु हो, विशेष महाधिवेशनको दुईवटा प्रावधान छ हाम्रोमा। एउटा बहुमत होइन, 2/3 जिल्ला कमिटीहरूले माग गर्यो भने विशेष महाधिवेशन 6 महिनाभित्र गर्नुपर्छ।
2/3 जिल्ला कमिटीहरूले
जस्तो 77वटा जिल्ला कमिटी, हाम्रा अरू केही सेक्टरल जिल्ला कमिटीहरू छन्, त्यो गर्दा 80-85वटा जिल्ला कमिटी छन् हाम्रा। ती 80-85को 2/3 सङ्ख्याले माग गर्नु पर्यो। एउटा बाटो त्यो छ। अर्को बाटो अस्ति महाधिवेशनमा आएका होइन, 11औँ राष्ट्रिय महाधिवेशनमा आएका प्रतिनिधिहरूको बहुमतले माग गर्नु पर्यो होइन।
ए
2263जना प्रतिनिधि थिए, 2263जना प्रतिनिधिको बहुमत भनेको करिब 1200 मान्छेले होइन, 1150 मान्छेले माग गर्नु पर्यो।
ओके, 1150 माथि हुनु पर्यो। ए
अब यो बाटो छ हामीसँग, नभएको होइन, तर यो बाटोको अभ्यासमा जाँदा पार्टीभित्र ठुलो तानातान हुनसक्छ।
त्यहाँ जाने दम छ त? अब नेतृत्वले त्यो मानेन भने के हुन्छ?
मानेन भने त पार्टी आन्दोलन बचाउन केही अप्रिय कदमहरू पनि चाल्नुपर्ने हुनसक्छ।
त्यसपछि चाहिँ बल्ल विशेषतिर जानुहुन्छ तपाईँहरू?
अहिले त त्यो म भन्दिनँ होइन, तर म चाहिँ अहिलेसम्म सहज र सर्वस्वीकार्य बाटोकै पक्षमा छु।
अप्रिय निर्णय भनेको के? तपाईँले ओलीजीलाई बोकेर हिँडिरहन सक्नुहुन्न अब 5 वर्ष।
नेतृत्व त बदल्ने कुरा त हो, बदलिनुपर्छ।
एमाले उहाँले छोड्नु भएन भने तपाईँले एमाले छोड्ने स्थिति पनि आउने त होइन।
त्यो त म कल्पना गर्दिनँ।
तपाईँहरूमाथि फेरि कारवाही हुने जोखिम पनि बढ्छ है यसो गर्नुभयो भने त। फेरि केपी ओलीजीको त्यो जिद्दीपन, केपी ओलीजीको त्यो अडान।
जनता, हामीलाई सबैलाई जनताले कारवाही गरिसक्यो, अब के कारवाहीको के त्यसको के अर्थ छ?
तपाईँहरू आफ्नो अनुमान चाहिँ कस्तो थियो? एमालेको यही हविगत हुन्छ भन्ने थियो कि योभन्दा पनि अझ बढी बुढा हालत हुन्छ भन्ने थियो?
विगतका चुनावमा हामी सेन्ट्रल हाई कमान्ड बनाएर त्यहाँ छलफल गर्थ्यौँ है। दुःखका साथ म भन्छु कि यसपल्ट हाम्रो सेन्ट्रल हाई कमान्ड नै थिएन चुनावमा। म पार्टीको पदाधिकारी उपमहासचिव हुँ, म बेरोजगार थिएँ।
कुनै जिम्मेवारी थिएन।
मैले महासचिवलाई भने टिकट दिनु भएन, ठिक छ, म त्यसमा मानि नै सकेँ, सबैलाई नेकपा एमालेको पक्षमा लाग भनेर अपिल गरिसकेँ मैले। अब मलाई केही जिम्मा दिनु न, पार्टी कार्यालयमा बसेर यो काम गर भन्नुहोस् अथवा कुनै ठाउँमा जा भन्नुहोस्, कहीँ भन्नुहोस् न त, तपाईँले मलाई केही जिम्मा दिनुहोस्, म त केही जिम्मै छैन चुनावको भनेर मैले महासचिवलाई भने। उहाँले चाहिँ अध्यक्षसँग सल्लाह गर्छु, तपाईँको कुरा ठिक हो, अध्यक्षसँग सल्लाह गरेर भन्छु भन्नुभयो। भोलिपल्ट दाङ हिँड्नुभयो, त्यसपछि उहाँसँग घोषणापत्र जारी गर्ने दिन एकछिन भेट भयो, त्यसपछि भेटै भएन।
जिम्मेवारीको कुरा त कहाँ हो कहाँ।
यसको मतलब थियो उपाध्यक्ष बादल कमरेडको नेतृत्वमा चुनाव परिचालन कमिटी थियो होइन,
अनि त्यो चुनावी कमान्डर चाहिँ यो चुनावको बेलामा नेपालमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
यहीँ हुनुहुन्थ्यो।
नेपालमै हुनुहुन्थ्यो। कहाँ गएर कमान्ड सम्हाल्नु भएछ उहाँले?
पार्टी अफिसमै देख्ने मैले।
ए, अफिसमा त पुग्नुहुन्थ्यो?
म त पार्टी अफिसमा त एक हप्ता, पार्टी अफिसमा एक हप्ता 10 दिन, अब यो आफ्नै आङ कन्याएर के धुलो उडाउने भन्छ होइन, त्यो के गर्नु र।
तपाईँ चाहिँ गइरहनुहुन्थ्यो?
पार्टी अफिसमा हप्ता 10 दिन म दर्शक जस्तो उपस्थित हुन्थेँ कि, जान्थेँ, क्यान्टिनमा चिया खान्थेँ, भित्र कोही कोही साथीहरू के काम गरिरहेका हुन्थे, महासचिवलाई काम दिनुहोस् भनेको भन्छु भन्नुभयो, भन्नु भएन।
किन, के काम थिएन?
मेरो दायित्व अब कमसेकम पार्टी अफिसमा त देखिरहनुपर्छ भनेर म गएँ। त्यसपछि 7 गते घोषणापत्र जारी भयो, 7 गते बेलुकाबाट म आफ्नो जिल्लामा गएँ, त्यतै लागेँ, जे गर्नु थियो मैले ती ठाउँमा गरेँ।
ताप्लेजुङमा क्षितिज थेबेजीलाई चुनाव जिताउनै लाग्नुभयो कि हराउन लाग्दा लाग्दै पनि उहाँले जित्नुभयो?
त्यो दोस्रो ल्याङ्ग्वेज त एकदम पाप लाग्छ तपाईँलाई भन्न पनि,
तर तपाईँलाई झापामा आरोप लागिसक्यो।
कहीँ पनि लागेको छैन।
पछिल्ला दिनमा झापा पुग्नुभयो क्या होइन ओलीजीलाई भोट माग्न, यो जिताउन आएको हो कि हराउन आएको भनेर त्यहीँ प्रश्न गरिरहनु भएको थियो।
गएँ, अध्यक्षले बोलाएकै गएको हो म,
तर प्रश्न तपाईँमा त्यसरी गरियो कि
मलाई त कसैले गरेको छैन। कहाँबाट आयो यो प्रश्न, आजै सुन्दैछु मैले, तपाईँको मुखबाट सुने, तर मलाई कसैले भनेको छैन यो कुरा।
सुन्नुभयो। अब यस्तो पनि आयो, योगेश भट्टराई हराउन आएको हो कि जिताउन आएको हो थाहा भएन भन्ने शङ्काको नजरले अथवा शङ्काले चाहिँ हेरियो।
र त्यो त्यस्तो शङ्का गर्नेहरूलाई म के भन्ने, अब मेरो कामना छ नर्कतिर नजाउन् ती साथीहरू।
केपी ओलीजी चाहिँ आफ्नै गृह जिल्लामा त्यो हायल कायल अवस्थामा किन पुग्नुभयो योगेशजी, बताइदिनुहोस् त। त्यो खालको चाम, त्यो खालको हक्की स्वभाव, त्यो खालको लिडरसिपको मान्छे हेर्नु त अहिले कस्तो दयनीय अवस्था देखियो उहाँको।
मलाई यो कुरा भन्न एकदम गाह्रो छ, मलाई थाहा छ तर भन्न गाह्रो छ मलाई।
किन किन के छ त्यस्तो र भन्नै नहुने त के हो र यो राजनीतिमा? त्यो घरायसी कुरा होइन, व्यक्तिगत कुरा होइन, पारिवारिक कुरा होइन।
होइन, अब यस्तो स्थिति हुँदै थियो भन्ने कुराको पूर्व अनुमान थियो, नभएको होइन नि त।
तपाईँहरूलाई
उहाँलाई पनि थियो कि जस्तो लाग्छ मलाई, तर उहाँले व्यक्त त गर्नु भएन। केपी ओलीको एउटा राम्रो कुरा के हो भने उहाँ यस असाध्यै तनावमा पनि तनाव देखाउनुहुन्न, त्यो राम्रो कुरा होइन।
ए
त्यो खप्न सक्ने क्षमता होला सायद होइन। कन्फिडेन्सको लेभल धेरै लुज गर्नुभएको त थिएन होइन। तर परिस्थिति जब प्रतिकूल छ भने जतिसुकै बलियो किल्लाहरू पनि त ढल्छ नि।
त आफ्नै गृह जिल्लामा उहाँलाई किन त्यस्तो भयो? किन मान्छेले पत्तै दिएन जनताले, मतदाताले?
अनि अहिलेको चुनावको ट्रेन्ड नै सबै त्यही छ नि, उहाँलाई मात्रै के भन्ने हो होइन।
सबभन्दा बढी निशानामा तारोमा एपिसेन्टर त उहाँ हो नि त।
त्यसमा अघि मैले भने नि, यो चुनावै एमाले ओलीको विरुद्धको चुनाव हो नि त,
मैले जोडेको थिएँ गृह जिल्लासँग, आफ्नै मतदातासँग।
ओभरअलै भनेको छु मैले। त्यसमा त उहाँ होइन, जब यस्तो हो, जब बाढी आउँछ, सुनामी आउँछ त घरमा पनि कहाँ सुरक्षित हुन्छ त?
कुनै गृह जिल्लाले आफ्नो जन्म ठाउँले केही फरक पारेन।
आफ्नै घर बलियो छ भनेर त सुरक्षित हुँदैन,
उहाँ चुनाव प्रचारमा अन्त किन जानु भएन? कारण के हो? कुनै पनि उम्मेदवारको चुनावी सभामा उहाँ गइदिनु भएन।
जानु भएन।
किन जानु भएन? उम्मेदवारले बोलाएनन् वा उहाँ जानु भएन?
किनभने उहाँको चुनाव क्षेत्र नै थ्रेटमा भयो, त्यसले गर्दा उहाँ बढी समय त्यहीँ दिनुभयो।
अरू उम्मेदवारले नबोलाएर त होइन।
त्यो मलाई थाहा छैन।
फोटो पनि कमै राखियो होइन, उम्मेदवारहरूले सँगै अध्यक्षको फोटो राख्नुपर्ने थियो नि त होइन, फोटो पनि देखिएन।
सोध्या पनि थिएँ केही उम्मेदवारलाई किन यस्तो भयो, उहाँको एकदम नजिक पार्टीभित्र भनौँ न, हाम्रो अध्यक्षको एकदमै नजिक भनेका केही उम्मेदवार साथीहरूको निर्वाचन क्षेत्रमा पनि म पुगेको थिएँ, उहाँहरूको भाषण सुने होइन। पार्टी अध्यक्ष हाम्रो केपी ओली प्रधानमन्त्रीको क्यान्डिडेट हो, उहाँको नेतृत्वमा हामी यो चुनाव लड्दैछौँ, भोलि एमाले बहुमत ल्याएर उहाँलाई प्रधानमन्त्री बनाउने हो भन्नुपर्ने, त्यो पनि भनिरहेको छैन। ब्यानरमा अध्यक्षको फोटो पनि छैन होइन। त्यसपछि मैले सोद्धा त आग्रहपूर्ण ढङ्गले यसले सोध्यो भन्लान् भनेर मैले अलिक केही साथीहरूलाई सोध्नु न यो किन भइरहेको छ भनेर उम्मेदवारहरूलाई सोधेको थिएँ। त्यसमा उहाँहरूले केही जवाफ दिनुभयो, त्यो जवाफ तपाईँ मार्फत अहिले म भन्दिनँ,
के हारिन्छ भन्ने जवाब दिनुभयो, राख्यो भने पत्ता साफ हुन्छ भन्ने त होला होइन, त्यो गाह्रो भएको के अरू पनि छ?
किनभने हामीले जस्तो 74मा पनि प्रधानमन्त्रीको घोषणा नभए पनि केपी ओली प्रधानमन्त्री हो भन्ने कुरा लगभग हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ थियो नि त। त्यसमा त 74मा पनि भयङ्कर ब्रान्डिङ गऱ्यौँ हामीले उहाँलाई।
फोटो खिचाउन त्यत्रो लहर चल्थ्यो।
अब हाम्रो पार्टीमा प्रमुख नेताहरू, मुख्य नेताहरूलाई सबभन्दा धेरै पार्टीले ब्रान्डिङ गरेकै हाम्रो अध्यक्ष केपी ओलीलाई हो।
हो हो
मैले मदन भण्डारी पनि थाहा छ मलाई, मनमोहन पनि थाहा छ मलाई, माधव नेपाल पनि थाहा छ मलाई, झलनाथजी पनि थाहा छ होइन। त यति ब्रान्डिङ योजनाबद्ध ढङ्गले उहाँहरूको भएको थिएन। मदन भण्डारीलाई त के ब्रान्डिङ गर्नु हो, उहाँ आफै ब्रान्ड हो होइन।
ठिक छ। तर यो चुनावमा चाहिँ नामो निशानै भेट्न गाह्रो भयो, झापा क्षेत्र नम्बर 5 बाहेक बाहिर
त्यो अब मलाई पनि आश्चर्य लाग्यो किन पार्टीको यो कमान्ड गर्ने, जसलाई अध्यक्षले कमान्ड गर्ने जिम्मा दिनुभएको थियो नि, टिम त थियो होला नि अध्यक्षले बनाएको, त्यो म पो थिइनँ त, टिम त केही थियो होला, त्यो टिमले किन यो काम गरेन?
थियो होला भन्दै हुनुहुन्छ है, टिम पनि थाहा छैन तपाईँलाई। अब योगेशजी चाहिँ ताप्लेजुङमा अहिले उठ्नु भएको भए योगेशजीलाई चाहिँ हराउँथे जनताले भन्ने कुरामा सत्यता छ, दम छ यसमा, मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
त्यो कुरा म इन्कार पनि गर्दिनँ के, किनभने यता सबै त हारेछन् भने म जित्छु भन्ने घमण्डले पनि त कसले पत्याउँछ यहाँ भन्नु न।
तर क्षितिज थेवेजीले जित्नुभयो नि त, यो अर्को प्रश्न हो नि त फेरि,
जित्नुभयो त्यसको अर्थ म पनि जित्थेँ होला होइन, तर मैले त्यो भनेर आज तपाईँले पनि पत्याउन गाह्रो, अर्कोले पनि पत्याउन गाह्रो, जुन कुरा पत्याइँदैन त्यो ठाउँका ठाउँ ढलिरहेको छ।
किनकि पदाधिकारी ठाउँका ठाउँ ढले आयो, सबलाई ढालिदिएको छ।
म चाहिँ को अपवाद हो म जितेर आउने भन्ने हुन्छ नि त होइन।
बरु क्षितिजजीलाई त्यहाँ उम्मेदवारी दिने पो राम्रो निर्णय भएछ एमालेको,
मभन्दा पार्टीमा पकड बलियो भएका, मभन्दा पनि मासमा अझै पपुलर भएका साथीहरू पनि त हारे त होइन।
होइन? हारे हारे,
त्यसो हुँदा म चाहिँ जित्थेँ भन्ने कुरा भनेर पत्याउँदैन नि त मान्छेले।
तर मैले भनेको चाहिँ ओके,
अनि त्यो घमण्ड पनि म गर्दिनँ के, म औसत मान्छे हो नि, औसत मान्छे हुँ,
तर क्षितिजजीलाई उम्मेदवारी दिएर चाहिँ त्यो राइट डिसिजन भएछ, कम्तीमा बिउ त जोगियो भन्ने लागै लागेन अहिले, त्यो चाहिँ ठिकै भएछ है बरु।
सही हो, ठिकै हो।
अर्थात् तपाईँ भएको भए घेराबन्दी धेरै हुन सक्थ्यो, उहाँलाई भइदिएन।
त्यो त पूर्व अनुमान हो होइन, पूर्व एउटा आङ्कलन गर्ने कुरा हो। अब मै उठ्या भए पनि के हुन्थ्यो होइन, म त भन्थेँ, मैले अध्यक्षलाई बैठकमै भने अब म जितेरै आउँछु, तपाईँलाई लेखेर दिन्छु भने अब मैले, मलाई उहाँले तपाईँ उम्मेदवार हुनुहुन्न भन्दा म लेखेरै दिन्छु भने अब मैले अघिल्लो पटक पनि अध्यक्षलाई मैले त्यही भनेर लड्न गएको म। तपाईँलाई एउटा कुरा भनौँ, 79मा पनि मलाई उम्मेदवारी बनाउने मुडमा अध्यक्ष हुनुहुन्थेन। जब म जितेर आउँछु, प्रदेशका दुइटै पनि जिताएर ल्याउँछु, म लेखेर दिन्छु तपाईँलाई भनेपछि उहाँ हच्किनु भयो। केही मान्छेको गलत दबाबले अध्यक्षले लास्टमा प्रदेशको एउटा उम्मेदवार चेन्ज गरिदिनु भयो, जसले गर्दा हामी प्रदेशको एउटा उम्मेदवार हार्यौँ त्यो बेला है।
ए ए
नत्र भने हामी तिनटै जित्थ्यौँ, सङ्घमा म जित्थेँ, प्रदेशमा दुइटै हामीले जो उम्मेदवार तलबाट सिफारिस भएको थियो त्यसमा चेन्ज नगरेको हामी तिनटै जित्थ्यौँ। माथिबाट जबरजस्ती चेन्ज गरिदिएको हुनाले एउटा हार्यो हामी होइन।
ए
यसपटक पनि बैठकमा मैले भनेको थिएँ, अध्यक्ष कामरेड तपाईँ पत्याउनुहुन्न, म जितेर आउँछु, लेखेर दिन्छु तपाईँलाई भनेको थिएँ मैले।
तर अहिले चाहिँ नपत्याएकै राम्रो भयो।
जे होस्।
अब यो कार्की आयोगले प्रतिवेदन बुझाएको छ, कार्की आयोगले को कोलाई दोषी किटान गर्यो भन्ने कुरा अलिअलि समाचार बाहिर आएको छ, छिपछिपे समाचार। त्यहाँ तपाईँहरूको पार्टी अध्यक्ष पनि पर्नुभयो तत्कालीन प्रधानमन्त्रीको हैसियतमा, कारवाहीको सिफारिसमा भन्ने आएको छ। अब त्यो प्रतिवेदन सरकारले, आउने सरकारले कार्यान्वयनको दिशातिर लग्यो भने, ओलीजीलाई कारवाही गर्यो भने तपाईँहरूले सहयोग गर्नुहुन्छ नि, सिङ्गो एमाले सहयोग गर्छ नि?
हेर्नुहोस्, यो प्रतिवेदनको कार्यान्वयनले नेपालको हिस्ट्रीमा ठुलो नजिर बस्नेवाला छ। त्यही हामी गलत नजिर बसाउँछौँ, सही नजिर बसाउँछौँ, यो फैसला हुने कुरा पनि हो यो, होइन।
ए साँच्चीकै टर्निङ पोइन्ट हुँदैछ यो।
त्यसैले मैले यसलाई त्यति टर्निङ पोइन्ट हो, होइन। त्यसैले मैले यसलाई त्यति सजिलो है टिप्पणी नगरौँ भन्छु, होइन। पहिलो कुरा। दोस्रो कुरा, प्रतिवेदनको समग्रता हामीले नहेरिकन अनुमानमा यो कुरा गर्नु पनि हुँदैन। मानौँ हाम्रो अध्यक्षलाई कारबाहीकै कुरा गरेको छ भने पनि उहाँहरूको लजिक के छ त? त्यो लजिकमा हामी के भन्छौँ त्यो कुरा हुन्छ नि त भोलि हामीलाई, होइन। त्यो लजिक हामीलाई चित्त बुझ्छ कि बुझ्दैन, आम पब्लिकलाई चित्त बुझ्छ कि बुझ्दैन, होइन। साँच्चै बाहिरको एउटा मास सेन्टिमेन्टले मात्रै भनेको छ कि त्यो भोलि स्थापित हुने नजिर
प्रतिवेदनको अहिलेको आशय के आएको छ भने गोली हान्ने, हान्न लगाउने र हान्न नरोक्ने सबैलाई सिफारिस गरिएको छ, कारवाहीको भनेर आएको छ।
त्यो त यो एउटा मास सेन्टिमेन्टको दस्तावेज हुन्छ कि यो एउटा फ्याक्ट प्रतिबिम्बित भएको दस्तावेज हुन्छ, त्यो हेरौँ न पहिले।
अनि त्यो तपाईँहरू चेक गर्ने को हो र?
तर म यसलाई यति कुरा होइन, म यति कुरा भन्छु कि एमाले जस्तोसुकै न्यायिक परीक्षणमा जान तयार छ, होइन।
तपाईँहरू त्यो छानबिन आयोगले गरेको कुरा त मान्न पर्ने होला नि त। ओके, त्यो भन्नु पर्यो। त्यो जो आयोगलाई सरकारले विश्वास गरेर बनायो, जिम्मेवारी दियो, त्यसले गरेको फ्याक्ट फाइन्डिङलाई त तपाईँहरूले मान्नु पर्यो।
हामी यसको दुईटा पक्षमा जाउँ।
ओके,
यदि यो एउटा बाहिरको मास सेन्टिमेन्टको आधारमा लेखिएको छ, यसमा पर्याप्त लजिकहरू छैनन्, पर्याप्त तथ्यहरू छैनन् भने पोलिटिकल्ली हामी त्यसको एगेन्स्टमा हुन्छौँ, तर हामी न्यायिक परीक्षणमा जान्छौँ, जानुपर्छ। मेरो मत त्यो हो।
त्यो
अध्यक्षले के भन्नुहुन्छ, हाम्रो पार्टीले के भन्छ, म अहिले भन्न सक्दिनँ, तर मेरो मत म भन्दैछु कि
तपाईँको पनि बडो दोधारे खालको विचार आयो यसमा।
होइन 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 होइन, मैले भनेँ नि त, म त फ्याक्ट भनेँ नि त, सिधै भनेँ नि।
अहिले पछि हेरौँला, अहिले चाहिँ केही निर्णय गर्न सकिन्न भन्ने टाइपको आयो। अनि त्यो उनीहरूले भनेका फ्याक्टहरू सही हुन् कि गलत हुन् भनेर छुट्याउने तपाईँसँग के आधार छ र के हुन्छ?
हामी चाहिँ होइन, त्यो छुट्याउने न्यायाधीश त हामी होइनौँ, होइन।
अनि त्यो आयोगप्रति त विश्वास गर्नु पर्यो नि त।
तर हामी आफ्नो राजनीतिक ओपिनियन त दिन सक्छौँ नि त।
अब त भने ओपिनियन दिने कुरा एउटा कुरा भयो, तर फैसला कार्यान्वयन गर्ने कुरा, त्यसमा सहयोग गर्ने कुरा चाहिँ अर्को कुरा भयो।
त्यो त भने नि मैले, राजनीतिक ओपिनियनको आधारमा हामी त्यसलाई राजनीतिक ढङ्गले आफ्नो धारणा राख्छौँ, राख्नुपर्छ।
तर्क गरिरहनु होला, तर
तर त्यसमा कानुनी र न्यायिक परीक्षण हुन्छ नि, होइन।
सरकारले हो
त्यो कानुनी र न्यायिक परीक्षणमा पनि जानुपर्छ। मैले भने त्यो हो, मैले भने त्यो हो।
त्यो जानु पर्यो, त्यो जानु पर्यो। त्यसमा दोषी ठहरियो भने जो सुकै भए पनि कारवाही हुन्छ, एमाले सहयोग गर्छ।
त्यो भोलि चाहिँ होइन, यो उहाँको आयोगको प्रतिवेदन नै त न्यायिक फैसला होइन नि, होइन। न्यायिक फैसला त होइन, न्यायिक फैसला त न्यायालयले गर्छ नि, अदालतले गर्छ नि। अदालतको ढोका त हाम्रो लागि बन्द छैन नि।
जो नयाँ सरकार बन्दैछ, जनताले त धेरै आशा गरेका छन्, धेरै विश्वास गरेका छन्, तपाईँलाई कतिको विश्वास छ?
अहिले त मेरो शुभकामना छ, मेरो फर्स्ट ल्याङ्ग्वेज शुभकामना हो। त्यसपछि एउटा नेकपा एमालेको पदाधिकारीको हिसाबले म आश्वस्त पनि गर्छु कि उहाँहरूलाई हाम्रो फुल फ्लेज सहयोग हुन्छ, होइन, रचनात्मक सहयोग हुन्छ। एउटा ल्याङ्ग्वेज छ नि हाम्रो, रचनात्मक सहयोग हुन्छ। तेस्रो चाहिँ धारणा मेरो चाहिँ उहाँहरूलाई पर्याप्तै शङ्काको सुविधा र समय दिनुपर्छ,
अहिले सुरुमा डिस्टर्ब गर्ने होइन कसैले, काम गर्न दिउँ।
अतालिनु हुँदैन। शुभकामना, होइन, रचनात्मक सहयोग, पर्याप्तै शङ्काको सुविधा र समय।
ओके, अब यहाँनिर दुई तिहाई ठ्याक्कै पुग्दैन कि जस्तो छ अहिले तपाईँ हामी कुरा गर्दा, यसको निर्वाचन आयोगले निकाल्दैछ। संविधान संशोधन गर्न गाह्रो हुन्छ तपाईँहरूको समर्थन बिना चाहिँ, राष्ट्रिय सभामा तपाईँहरू भइदिनुहुन्छ होइन, त्यो शर्तमा चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ? अहिले यो बडो चासोको विषय छ। पुराना दलले अब के गर्छन् संविधान संशोधनमा? राजसभालाई सहयोग गर्छन् कि त्यसलाई अब गर जे जे गर्ने हो तैँले, हामीलाई के मतलब भनेर बस्छन् भन्ने छ।
यस्तो निमेषजी, संविधान भनेको एकदमै जटिल दस्तावेज हो, होइन। त्यसमा पनि नेपालमा एकदमै ठुलो मेहनतबाट बनेको यो डकुमेन्ट हो, संविधान हो। यसलाई चलाउने सङ्ख्याको आधारमा मात्रै चलाउन थालियो भने हामी नराम्रो ठाउँमा फस्न सक्छौँ। संविधानका स्टेक होल्डरहरू संसद बाहिर पनि छन् आज, त्यो कुरा हामीले भुल्नु हुँदैन हो। त्यसो हुँदा रासोपाका मित्रहरूलाई मेरो भनाइ के हुन्छ भने संविधान संशोधनमा त उहाँहरूले 3 महिनाभित्र हामी त्यसको एजेन्डाहरू ल्याउँछौँ भन्नुभएको छ, होइन। एजेन्डा ल्याउनुहोस्, ठिक छ, हेरौँ। संसद बाहिरका स्टेक होल्डरसँग पनि बसौँ, छलफल गरौँ, संसदभित्रका स्टेक होल्डर पनि बसौँ, छलफल गरौँ। कति एजेन्डा हामीसँग मिल्छन् हामी समर्थन गर्छौँ, कति एजेन्डा हामीसँग मिल्दैनन् हामी समर्थन गर्दैनौँ। सपाट कुरा यही हो, होइन। तर उचित एजेन्डा पनि अप्ठ्यारो पार्ने उद्देश्यले असफल गर्न चाहिँ लाग्दैनौँ हामी।
ए
यदि उचित एजेन्डा छन् भने यिनीहरूलाई अप्ठ्यारो पारिदिउँ न भनेर चाहिँ हामी भन्दैनौँ।
अब भनिदिनुहोस् न, तपाईँ एमालेको जिम्मेवार नेता, तपाईँलाई त थाहा छ के केमा संशोधन गर्नुपर्छ भनेर चपाउनु त परेन नि त। आजको दिनसम्म चाहिँ तपाईँले सहयोग गर्ने मुद्दाहरू, एजेन्डाहरू कुन कुन रहन्छन्?
होइन, अहिले हाम्रो पार्टीले पनि त्यसलाई अफिसियल्ली यो एजेन्डामा चाहिँ संशोधन गर्नुपर्छ भनेर कुनै निष्कर्षमा हामी पुगेका छैनौँ।
ओके।
व्यक्ति व्यक्तिका मत छन् हाम्रो पार्टीभित्र। जस्तो अस्ति चुनावकै क्रममा मैले पनि 5-6 वटा एजेन्डाहरू बाहिर राखेका थिएँ होइन, संविधान संशोधनमा के गर्नु पर्ला त भन्दाखेरि मैले एउटा भने कि अब यो स्थानीय तहको सङ्ख्या धेरै भयो, 500 भन्दा तल ल्याउँ एउटा मेरो फ्ल्याट त्यो कुरा छ कि, अनि ओडाको सङ्ख्या चाहिँ बढाउँ, किनभने ओडा चाहिँ सर्भिस डेलिभरी गर्ने ठाउँ हो, त्यो चाहिँ जनताको आम एक्सेसमा राखिदिउँ। पालिका चाहिँ पर्याप्त बजेट, साधन स्रोत, जनशक्ति दिएर पालिकाहरूलाई चाहिँ एउटा डेभलपमेन्टको एजेन्टको रूपमा, एजेन्सीको रूपमा त्यहाँ स्थापित गरौँ भन्ने छ होइन। दोस्रो, मैले यो जसरी पालिकाहरू अलिकति स्टेबल भएर काम गरेका छन् नि, कसैले भङ्ग गर्न पाउँदैन, त्यस्तै यो प्रदेशलाई पनि भङ्ग गर्न नपाउने गरी बरु प्रदेशको मुख्यमन्त्री चाहिँ सिधै चुनाव गरिदिउँ, डाइरेक्ट इलेक्सनमा लगिदिउँ, बरु प्रदेशको त्यो समानुपातिक हटाइदिए हुन्छ। त्यसो हुँदा प्रदेशमा प्रत्यक्ष निर्वाचनबाट प्रदेश सभा आउँछ, अनि प्रत्यक्ष निर्वाचनबाट तपाईँको चाहिँ प्रदेश प्रमुख के भन्छ मुख्यमन्त्री आउँछ। त्यसो हुँदा स्टेबल भएर यो दुईवटा निकायले काम गर्छन् भन्ने मलाई मेरो एउटा माइन्ड सेटअप त्यस्तो भइरहेको
ओके। तर एमालेको पनि कङ्क्रिट मत अझै बनिसकेको छैन केमा गर्ने भनेर, त्यस कारणले गर्दाखेरि यो जटिल मुद्दा हो।
बनेको छैन, यो त कसैको पनि बनेन हो, जटिल मुद्दा कसैको पनि यो बनेको छैन।
ठिक छ, यसलाई यत्तिकै यति सजिलै सपाट आन्सर आइहाल्दैन।
जस्तो अब संवैधानिक परिषदकै बारेमा हामीले धेरै छलफल गर्नुपर्ने भयो, गएको 10 वर्षको अनुभवले त संवैधानिक परिषदको संरचनामै निकै ठुलो छलफल गर्नुपर्छ होइन। अनि राष्ट्रिय सभा, प्रतिनिधि सभाको बिचको सम्बन्ध, समन्वय, सङ्ख्या, धेरै कुरामा हामीले छलफल गर्नुपर्छ।
छ।
संवैधानिक आयोग बग्रेल्ती बनाएका छौँ, किन चाहियो? एउटै काम गर्ने तिनवटा आयोग छन् कि होइन?
हो, त्यो त भर्ती गर्न तपाईँहरूका कार्यकर्ता।
त्यो बेला एउटा सेन्टिमेन्टमा बनाइयो होइन, भर्ती गर्न होइन, त्यसरी पनि नहुनु। त्यो बेलाको एउटा चाहिँ दबाब थियो कि, तपाईँ एकपल्ट सम्झिनु न, 72मा संविधान बनाउँदाको दबाब एकपल्ट फर्किनु त, तपाईँ सम्झिनु त होइन, कति ठाउँमा सम्झौता गरेका छ नि त हामीले।
ओके, गर्नुपर्छ भन्ने। अब चाहिँ त्यसलाई सच्याउने बेला आइसकेको छ।
अब सच्याउनुपर्छ, किन हिजो आगो बलेको बेला संविधान बनाइयो, अब नर्मल सिचुएसनमा त्यसलाई सच्याउँदै जानुपर्छ।
ओके, अन्त्यतिर आएँ म, केही सुझाव दिनुहोस् त बालेनजीलाई, के सुझाव दिनुहुन्छ? साँच्चै सुझाव लिने ठाउँमा हुनुहुन्छ अब
अभूतपूर्व आशाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो आशालाई मर्न नदिनुहोस् होइन। सायद विश्वेश्वर प्रसाद कोइराला पछिको यङ प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ होइन, 35-36 वर्षको मान्छे, नेपालको जस्तो एउटा भनौँ न हायरार्की भएको समाज भनौँ न, हाम्रो चाहिँ यो धर्म संस्कृतिमा त कति भोटा फटायो भन्ने जाँचिन्छ नि, त्यस हिसाबले धेरै कम भोटा फटाएको प्रधानमन्त्री हुँदै हुनुहुन्छ र जनताले स्वीकारेका छन्।
है। हो हो हो।
त्यस कारण अभूतपूर्व आशा भने नि मैले, त्यसलाई बचाउनुहोस्।
ओके, रविजीलाई के सुझाव दिनुहुन्छ?
रवि बालेन गठबन्धन प्रचण्ड केपी ओली गठबन्धन जस्तो नटुटोस्, काङ्ग्रेसको 36 र 74 जस्तो नहोस्, प्रचण्ड र बाबुराम जस्तो नहुनुहोस्। रवि बालेन गठबन्धन हो यो पार्टी होइन नि त, गठबन्धन हो।
ओके, तपाईँलाई शङ्का छ अझै?
आज त शङ्का गर्दिनँ,
गगनजीलाई के सुझाव दिनुहुन्छ? म साँच्चीकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ अहिले, राजीनामा दिन्छु भन्दै हिँड्नु भएको छ।
त्यो उहाँको प्राइभेट कुरा हो, म त्यसमा केही बोल्दिनँ होइन। राजीनामा दिएपछि पनि सामना गर्ने बाटोहरू हुन्छन् होइन, म उहाँलाई सामना गर्नु नआत्तालिनु नै भन्छु।
ओके, अन्त्यमा प्रचण्डजी, उहाँ पनि बडो वरिष्ठ नेतामा पूर्व प्रधानमन्त्री मध्ये एकजनाले जितेर आउनु भएको छ, यो पनि साँच्चीकै उपलब्धि हो उहाँका लागि चाहिँ व्यक्तिगत रूपमा मान्ने हो भने।
संसदमा अनुभव आदान प्रदान गर्नुहोस्, पोजिटिभली सिकाउनुहोस् संसदमा।
अब त्यति मात्रै भूमिका होला उहाँको अब।
धेरै आशा गर्नु पनि हुँदैन अब उहाँबाट। फेरि आशा गऱ्यो भने उहाँको नेतृत्व भइराखोस् भनेर कामना गर्नुपर्छ क्या। म उहाँ पनि नेतृत्व छोड्नुहोस् भन्नु पर्ने, छोड्नुहोस् भन्ने पक्षको मान्छे हुँ होइन। त्यसो हुँदा अब नेतृत्व छोड्नुहोस् भन्ने मान्छेलाई धेरै सक्रिय हुनुहोस् भन्ने अपेक्षा राख्नुहुन्न,
भनेपछि संसदमा अनुभव बाँड्नुहोस्, सिकाउनुहोस्, होइन?
सिकाउनुहोस्, अनुभव बाँड्नुहोस्।
हस्, धन्यवाद छ तपाईँलाई। हस् हस् हस्।
हस्, धन्यवाद।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।